मेरो नाम इशिका भण्डारी हो। मेरो घर मङ्गलसिंह नगरपालिका 11 खिमाडा। अहिले म यस्तो गोठमा बसिरहेको छु बाहिरी सरेर। हामीलाई टोयलेट पनि जान दिँदैनन् अनि हामीलाई बर्खामा हामीले कसरी आउने, बाटोमा साप्ती हुन्छन्, डर लाग्छ हामीलाई धेरै। अनि हामीलाई पढ्नेको लागि उज्यालो पनि छैन, घरका मान्छे उज्यालो पनि दिँदैनन्, टोयलेटमा पनि जान दिँदैनन्, जङ्गलमा जानुपर्छ, घरमा बस्न दिँदैनन्। अनि हामीले यस्तो गोठमा बस्नुपर्छ। छाउपडीमा झ्याल पनि छैन अनि हामीलाई धेरै जाडो हुन्छ। आजभोलि आगो पनि बाल्नुपर्छ, धेरै दिँदैनन्। अनि धुन एक दिन धोएपछि त्यहाँभन्दा पछि घरमा एक दिन धोएपछि घर पनि लिन दिँदैनन्, सार्वजनिक धारामा नुहाउन दिँदैनन्। अनि हामीले खोला किनारमा गएर नुहाउनुपर्छ, धेरै टाढा जानुपर्छ। जाडो महिनामा धेरै गाह्रो हुन्छ, हाम्रो पेट दुख्छ, झ्यालमा झ्याल पनि छैन अनि हामीलाई धेरै गाह्रो हुन्छ, पेट दुख्छ, रिङ्गटा लाग्छ।
रिङ्गटा लाग्छ।
थाङ्ना पनि एक दिन धोयो भने त्यहाँभन्दा पछि एक दिन धोएको थाङ्ना घरमा लिन दिँदैनन्। मान्छेको पनि डर लाग्छ अनि धेरै जस्तो खास सर्प टोक्छ अनि धेरै हामीलाई गाह्रो हुन्छ। कहिलेकाहीँ मान्छेको पनि डर लाग्छ। यस गोठमा बलात्कार भएर मरेको हामीलाई पनि त्यस्तै लाग्छ अनि धेरै डर लाग्छ। साथीहरू भएपछि मात्रै केही लाग्दैन, नत्र धेरै लाग्छ डर। धेरैपल्ट म एक्लै बसेको बेला धेरै रोएको पनि छु। अनि साथसँग भएपछि त केही लाग्दैन। अनि धेरै मान्छेको पनि डर लाग्छ। बर्खायाममा सर्प टोक्छ अनि हामीलाई धेरै डर लाग्छ। एक्लै भएपछि त धेरै डर लाग्छ। किताब पढ्न नि हामीलाई धेरै गाह्रो हुन्छ बर्खायाममा, र पढाइ पनि धेरै छुट्छ अनि घरको मान्छे उज्यालो पनि दिँदैनन्। गोठमा चुकुल पनि छैन अनि यस्तो जडाइ मान्छे आएपछि हामीलाई धेरै गाह्रो, बलात्कार हुन्छ कि भन्ने धेरै गाह्रो हुन्छ। हाम्रो मृत्यु नै हाम्रो वरिपरि घुमिरहन्छ। अनि मलाई आज 3 दिन भयो, 5 दिन भएपछि घरमा जान दिँदैन, 7 दिन भएपछि मात्र घरमा जान दिन्छन्। पहिलो पालो भएपछि त 9 दिनमा घर जान्छन्।
मेरो नाम स्वस्तिका भण्डारी, म निशिका भण्डारीको साथी। म पनि बाहिर सरेको छु। हाम्रो गाउँघरतिर के हुन्छ भने यसरी हामी हिँडेको बाटोमा पुजारीलाई त्यसलाई हिँड्न मिल्दैन भनेर अलग बाटो हिँडाउँछन्। हामीले किताब पनि पढ्न पाउँदैन, हाम्रो पढाइ बिग्रिन्छ। अझ भोलि हामीले राम्रोसँग पास भएन भने यसलाई यति पढाएको कहाँ के भयो, हामीले यति दुःख मेहनत गरेको हाम्रो पैसा डुबायो भनेर भन्छन्। अहिले हाम्रो यस्तो अवस्था छ, न बत्ती छ न केही छ, हामीले पढ्न पाएको छैन। भोलि यिनीहरूले हाम्रो पैसा डुबाएर गइन् भनेर हामीलाई किसिस गर्छन्। अहिले हामीले पढ्नै भएको छैन, बत्ती छैन, न झ्याल छ न केही छ। हामीले यस्तो गोठमा दिन बिताइरहेको छौँ। कुनै दिन लाग्छ हाम्रो मृत्यु नै हाम्रो वरिपरि घुमिरहेछ। आज त इसिका र म सँगै छु, त्यस्तो केही लाग्दैन। एक दिन एक्लै हुनु पर्यो भने हामीलाई लास्टै गाह्रो हुन्छ। टोइलेट जान दिँदैन। हामीले अचानक राति सुतेको बेला टोइलेट लाग्यो भने हामीले जङ्गलतिर जानुपर्छ। आफ्नै दाजुभाइ त यस्तो गर्छन्, अरू मान्छे पनि हाम्रो गाउँघरमा आइरहन्छन्। बर्खायाममा हाम्रो गोठ भित्केर मर्छौँ कि भन्ने डर, जाडोयाममा झ्यालस्याल छैन, त्यतै जाडो हुन्छ। हामीले आगो नबाल्यो भने पनि हामीलाई लास्टै जाडो हुन्छ। अब त जाडोको महिना पनि सुरु भइसक्यो, हामीले आगो नबाल्दासम्म हामीलाई जाडी हुन्छ। छाउपडी गोठमा धेरै मर्यो भन्ने सुनेको छु, त्यतिखेर लाग्छ त आफै पनि मरे जस्तो लाग्छ। हाम्रै गाउँको पनि सीता भण्डारी दिदी घरमा बस्दाखेरि उहाँलाई पनि गाउँ समाजका मान्छेले यो यस्तै छ, त्यसको घरमा भैँसी पाल्छन्, हाम्रो गाउँमा मही बाँडेर खाने गर्छन्, मही ल्याउन जान्दिँदैन थिए, त्यो दिदी हिँडेको बाटोमा हिँड्दैन थिए, पानी ल्याउन जाँदैन थिए त्यो धारामा। हाम्रो गाउँमा लास्टै छाउछुत भन्ने हिंसाको चलिरहेछ। नुहाउन आएको धेरै टाढा छ, 20 मिनट जति लाग्छ। पुरा गाउँभरिको महिला बाहिर सर्दाखेरि यही धारामा नुहाउन आउँछन्। कहिलेकाहीँ लुगा हतार हतार गर्नुपर्छ, कहिलेकाहीँ लुगा सुक्दैन, स्कुल जान छुट्छ, स्कुलको ड्रेस सुक्दैन, स्कुल जान छुट्छ। कहिलेकाहीँ सर रिसान्छन् हामीलाई, स्कुल आउँदैनन् भने लुगा सुक्दैन, स्कुल जान ढिला हुन्छ। महिनाको एक हप्ता स्कुल जान मिल्दैन, कहिलेकाहीँ लुगै सुक्दैन, लास्टै अप्ठ्यारो हुन्छ। नेता जनप्रतिनिधिहरूको घरमा पनि छाउपडी बाँध्छन्, धेरै छुवाछुतको भेदभाव गर्छन्। नेताहरू चुनावको बेला घर घरमा आउँछन् चुनावमा भोट माग्नलाई, तर नेताहरूले पनि हामीमाथि विरुद्ध चलाउँछन्। तर हामी छोरी मान्छे भएर जन्मिनु होइन र। यो सदरमुकामकै वडा हो भन्छन्, मङ्गलसिंह सदरमुकामकै वडा हो भन्छन्, तर यो वडामा यस्तै छ हालत। छुवाछुतको धेरै भेदभाव गर्छन् हाम्रो गाउँमा। स्कुलमा पनि यो विषयमा कुरै हुँदैन, यो गलत विषय हो भनेर कसरी सर म्याम कसैले भन्नु हुँदैन। र हामीलाई सुरक्षा चाहियो, हामीलाई पढ्नलाई गाह्रो हुन्छ।